बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय, अखंड परम धाम की जय, सर्व सुंदर साथ की जय। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाक तली लालयणिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्रणाम जी सम्पूर्ण उपस्थित सुन्दर साजीको नुरी चरण कमलमा। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित साप्ताहिक सत्सङ्ग कार्यक्रम एवं परिक्रमा ग्रन्थको शिविर जुन लामो समयदेखि सञ्चालित हुँदै आइरहेको छ, यस कार्यक्रममा आज हामी उपस्थित छौँ। सुन्दर साजी, मिति 2081 साल कार्तिक 11 गते तदनुसार 10 महिना 27 तारिक 2024 आइतबारको दिन। आजको कार्यक्रममा सर्वप्रथम म हृदयदेखि नै स्वागत तथा आभार प्रकट गर्दछु श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक विद्वान, लामो समयदेखि नेपाल तथा भारतमा जागने अभियानमा संलग्न रही ब्रह्मज्ञानको प्रचार गर्दै आउनुहुने आदरणीय नारद उप्रेतीजी। यसैगरी आजको कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण देश विदेशबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साजी एवं फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण सुन्दर साजी एवं धर्मप्रेमी सज्जन प्रेमी सबैमा मेरो व्यक्तिगत तर्फबाट तथा श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, यो कार्यक्रम ठिक 7:15 बजेबाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालित रहनेछ। यस कार्यक्रम अवधिभरि सम्पूर्ण सुन्दर साथीहरूले भिडियो अन गरेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस लिङ्कलाई ज्यादा भन्दा ज्यादा सेयर गरेर ज्यादा भन्दा ज्यादा सुन्दर साथी एवं जिज्ञासु महानुभावसम्म पुर्याइदिनको लागि पनि हार्दिक निवेदन गर्दछु। सुन्दर साथी, आउन सुन्दर साथी, आज लामो समयदेखि जागनी अभियानमा रहेर धर्म प्रचार र ब्रह्मज्ञानको प्रचार गर्दै आउनुहुने आदरणीय धर्म प्रचारक वाणी विज्ञ नारद उप्रेतीजी हाम्रो माझमा उपस्थित हुनुहुन्छ। अब हामी उहाँको मुखारबिन्दबाट ब्रह्मवाणीको चर्चा श्रवण गर्नेछौँ। सुन्दर साथजी, पक्कै पनि उहाँलाई हामी साथ दिनेछौँ। लगभग 40 मिनटदेखि 1 घन्टाको बिचमा हामी चर्चा श्रवण गर्नेछौँ र उहाँलाई चर्चाको लागि हार्दिक अनुरोध गर्दछु र चरण कमलमा प्रणामजी गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय।
भोले सच्चिदानंद पारब्रह्म की जय। महामत कहे सुनो साथ, देखो खोलो बानी प्राणनाथ, धनी ल्याए धाम से वचन, जिनसे न्यारे न होए चरण। बन्दौ सतगुरु चरणको करू प्रेम प्रणाम, अशुभ हरण मंगल करण धनीदेव चन्द्रजी नाम। श्रीदेव चन्द्रजीको दर्शन दियो जो है पूर्ण रूप, तारतम्यको तत्व कह्यो हृदय बैठे स्वरूप। इन पाउँ तले पडिरहँ धनी नजर खोलो बातन, पल्न बालु निरखु नेत्रे मेरे जीव के जीवन, मेरे जीव के जीवन। प्रणाम सुन्दर साथी। यहाँ युवा परिषदको माध्यमबाट जुन लगायत सबै सुन्दर साथी, अब जुन जुमको माध्यमले सबै चलिरहेको प्रसङ्ग जुन चाहिँ सुशान्तजीद्वारा अब हप्ताको एक खेप आज मलाई पनि यसो सूचना ज्ञानजीले दिनुभयो। त्यसमा अगाडि हामी यसमा सुन्न गइरहेका छौँ। मैले किरन्तनको प्रसङ्गलाई यहाँ चाहिँ 76 प्रकरण 77 प्रकरणको लिएर म चर्चामा उपस्थित भएको छु। ओतन बिसारियारे छले किए हैरान, धनी आप बुद्ध भुलिया शुद्ध नरही वृद्धिहान। सद्गुरु आदि स्वामी श्री प्राणनाथजी फुर्माउनुहुन्छ प्यारे सुन्दर साथी, विजयाभिनन्दन निष्कलङ्क बुद्ध अवतार श्री प्राणनाथजीको जुन किरन्तन वाणीको माध्यमबाट सङ्गीतमा सरोवर भएर डुबेको वाणी हो यो किरन्तन वाणी। 14 किताबमध्ये यो किरन्तनको विशेषता के छ त भन्दा सङ्गीतमय छ। सबै प्रकरणलाई हामी राग रागिनीमा ल्याएर गाउन सक्छौँ। अब यसमा विविध प्रकारका विषय पनि यो किरन्तनमा धेरै विषयहरू छन्। अब कुनै वेदान्त विषय एक त मुख्य नै हो, त्यसपछि गएर अन्य धर्मको विविधताका सबैलाई समालोचना गरेर सम्झाएका कुरा पनि यसमा छन् र अन्य डाइरेक्ट परमधाममा श्रीराजीसँग सम्बन्ध जोड्ने खालका जुन अवहम धाम चलता इत्यादि प्रसङ्गहरू पनि यसमै छन्। विविध प्रकारका सिद्धान्तहरू यसमा जोडिएको छ र सबै सङ्गीतमयमा चाहिँ नि वाणी यो छ। यसैले बढी रसभरिको यो किरन्तन किताब। यसमा यो प्रकरणमा भनियो ओतन बिसारियारे छले कि हैरान, धनिया बुद्ध भुलिया शुद्ध नरे वृद्धिहान। यो चाहिँ नि ओतन बिसारियारे छले कि हैरान, यानि संसारकै अन्तर्गत जति पनि आध्यात्मिक विषयहरू भए, जति सृष्टिको सुरुदेखि वेद आयो, अध्यात्मको ज्ञान त सँगसँगै आयो सृष्टिको सुरुदेखि नै, तर त्यतिखेर कर्मकाण्ड चाहिँ प्रज्वलित भयो। अब अगाडि चाहिँ अध्यात्म ज्ञानमा पनि सर्वोपरिता जुन भक्तिको लहर त्यतिखेर थिएन, भक्तिको ज्ञान त्यतिखेर थिएन। जब द्वापर युगको अन्त्यमा गएर चाहिँ जुन श्रीमद् भागवत चार तत्त्व निक्ल्यो, त्यसपछि गीता जस्तो ज्ञान प्रकट भयो। अब ती पञ्चवाहनका ज्ञान जसरी जब पछि प्रकट भए त उसले भक्तिको अलिकति सङ्केत देखायो र त्यसमा बेहदको पनि अलिकति मोटामोटी वर्णन उपस्थित गर्यो। त्योभन्दा पहिले कर्मकाण्डको व्यस्तता थियो। अब यी कुराहरू त अब सारा भुलावनी संसारको चाहिँ जुन चाहिँ कसरी बन्यो भन्ने विषयमा यी कुराहरू आयो कि जसरी वतन बिसारियारे छले कि हैरानी, यानि पहिला प्रथम त यो संसारको रचनै यस्तो प्रकारको अज्ञानमय बनाइयो। परब्रह्म परमात्माको आदेशद्वारा यो संसारको रचना भयो। परब्रह्म परमात्मा परमधाममा ब्रह्मसृष्टिहरू ओतन भन्ने जुन ओतन शब्द आयो, ओतन बिसारियारे कसलाई बिर्स्यो त भन्दाखेरि त्यो मूल घर जुन दिव्य परमधाम हो, क्षर अक्षर अक्षरदेखि पारको जुन परमधाम हो, उसलाई ब्रह्मसृष्टिहरूले बिर्सियो यो संसारमा आएर। भन्नु अर्थ यी ब्रह्मसृष्टिहरू पहिले परमधाममा थिए, उनको आत्मा कहाँ थियो? रङ्गमहलको दरबारमा थियो, त्यो परमधाममा थियो। त्यो परमधाम कहाँ छ त भन्दा क्षर अक्षर अक्षरातीत माथि छ। हद्द पार बेहद्द है, बेहद्द पार अक्षर र अक्षर पार ओतन है जागी नगर। उसैलाई गीताले भन्यो 15औं अध्याय गीतामा द्वाविमो पुरुषो लोके क्षराक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते उत्तमा पुरुषतो अन्य परमात्मेति उदाहरित। अब क्षर अक्षरले दुईटा प्रकारका जुन तीन प्रकारका पुरुषमध्ये एउटा क्षर पुरुष छन् जो ओमकार नारायण, सारा ब्रह्माण्ड यो ओमकारभित्रै पर्यो। यो संसारको विचित्र प्रकारको रचना छ। अब त्योदेखि माथि जुन चाहिँ अक्षर बेहद्द भूमि जसलाई भन्यो, अक्षर पुरुष जसलाई बतायो, अब गीताले लक्ष्य गर्यो कि अविनाशी छ, महाप्रलयमा पनि नाश हुँदैन। त्योदेखि माथि फेरि उत्तमा पुरुष त अन्य भनेर बताइदियो। क्षर अक्षर दुईटै पुरुषदेखि माथि उत्तम पुरुष पूर्ण ब्रह्म परमात्मालाई गीताले लक्ष्य गर्यो, जहाँ चाहिँ स्वयं परब्रह्म परमात्मा कहलाउनेवाला वेदमा एकै ब्रह्म द्वितीय नास्ति भनेर जुन उद्घोष गर्यो पहिलेदेखि नै वेदले, ती परब्रह्म पूर्ण परमात्मा त अक्षरातीत उत्तम पुरुष त अन्य परमात्मा यति उदाहरित भनेर यथार्थ गरिदियो। अब अर्थ गर्नेहरूले जहाँसम्म तारतम्य ब्रह्मज्ञान जसलाई मिलेको छैन, जुन चाहिँ नि अब ईश्वरीय भक्तिमा छन्, अब उनी व्यक्तिहरूले अब त्यो अर्थको गीताको सही अर्थ गर्न सकेका छैनन्। तर गीताको जसले ब्रह्मज्ञान लिएर ब्रह्मज्ञानको आधारमा जसले पहिचान भइसक्यो चराचर अक्षरातीतको, उसले गीताको सही अर्थ गरेको छ। अब यस्तो तरिकाले जुन रङ्गमहलको दस्तले दरबारमा जहाँ मूल मिलावा छ वहाँ बसेको ब्रह्म आत्माहरू बसेर जुन संसारको खेल हेर्ने इच्छा गरे, किनकि परमधामको अन्तर्गत कुनै प्रकारको त्यहाँ दुःख थिएन कि, र त्यहाँ चाहिँ नि यो दुःख हेर्नको लागि अर्को संसार रचना गरियो र यहाँ ब्रह्म आत्माहरूलाई अवतरण गरियो। यसैले ओतन बिसारी अरे छले के हैरान भनेर यहाँ त्यो ब्रह्मसिद्धिहरू संसारमा जब अवतरण भए, वृद्धराजको लीला खेलिसकेर जब इच्छा बाँकी नै रह्यो, 6000 तामसी सकेको इच्छा बाँकी रह्यो र त्यो कारणले तेस्रो ब्रह्माण्डको रचना भयो। त्यसपछि गएर यो चाहिँ नि यहाँ ब्रह्मसृष्टिहरू विक्रम सम्वत 1738 अवतरण भए। निजानन्द स्वामी जुन चाहिँ नि श्यामाजीको आत्माको साथसाथ ब्रह्मसृष्टि पनि यहाँ पर अवतरण भएर जन्म ब्रह्मसृष्टिको हुँदैन। ब्रह्मसृष्टि कुनै पनि प्रवेश भएर चाहिँ खेल हेर्ने हो। पवित्र जीवात्मामाथि प्रवेश भएर उनको सवारीमा बसेर चाहिँ जुन खेल हेर्ने हो। ब्रह्मसृष्टि जुन शरीरमा बसेको छ त्यसमा एउटा जीव उत्तम पवित्र जीवात्मा भयो, अर्को ब्रह्मसृष्टिको आत्मा हो। यसरी दुई दुईवटा आत्मा भएर खेल हेरेको हुन्छ। अब यस्तो तरिकाले यो संसारमा अलग अलग जातमा, अलग अलग भेषमा, अलग अलग चाहिँ बोली भाषा यस्तोमा सारा ब्रह्मसृष्टिहरू आएर यहाँ 12,000 ब्रह्मसृष्टि मानिएको छ, ईश्वर सृष्टि 24,000 मानिएको छ। अब यस्तो तरिकाले त्यो 12,000को गिन्ती पनि त्यस्तै नै हो, जसमा एक प्रकारको सम्झिनको लागि सजिलो होस् भन्नका निमित्त गरिएको हो। 12,000मा पनि करोडौँ करोडौँ पनि 12,000को गिन्तीभित्रै पर्छन् भने त्यो हिसाबले पनि हुनसक्छ। भने यो तरिकाले संसारमा ब्रह्मसृष्टि खेल हेर्न आएर अनुभव गरिरहेका छन् कि मायाको झुठा संसारमा अनेक प्रकारको दुःखदायीको सामना गर्दै जन्ममरणको चक्कर, स्वर्ग नर्कको चक्कर, अनि पनि मृत्युलोक, अनि पनि आमाको गर्भ, यो चक्कर घुमिरहन पर्ने। अब यस्तो खालको संसारको अनुभव गर्नको लागि ब्रह्म आत्माहरू संसारमा आए। तर परात्मामा मूल मिलावामा परात्मा बसिरहेका छन्, तर उनीहरूको आँखा खुल्लै छ, तैपनि यो संसारमा चाहिँ उनको सुर्त रूपमा आएर शरीर धारण गरे। ओतन बिसारी अरे छले कि हैरान, यो छल यस्तो प्रकारको भयो कि त्यहाँमाथि पनि कलियुगको छल त झनै जोरदार भयो, जसमा सबैलाई भुलाइदियो। ब्राह्मणले आफ्नो धर्म छोडे, कति चाहिँ सबैले आफ्नो धर्म छोडेर सबै चाहिँ मायाले उसलाई सबैलाई मस्त बनायो, सबैलाई अशान्ति बनायो, सबैलाई झगडालु बनाइदियो। यस्तो प्रकारको अशान्तिले सारा दुनियाँलाई तहल्का मचाइदियो। यो कलियुगको चाहिँ प्रभाव पर्यो सबैमा। त्यही समयमा नै ब्रह्मसिद्धिहरू त्यस्तो अवस्थामा खेल हेर्नलाई संसारमा अवतरण गराउनु भयो पूर्ण ब्रह्म परमात्माले। किनकि दुःखको मुख्य कारण त के छ भने दुःखको खेल त मागेको हो ब्रह्मसिद्धिहरूले, त्यो भएर सुखको खेल त मागेकै होइन। अनि दुःखालय संसार बनाएर यहाँ अवतरण गर्नु, अब अहिलेको त वैज्ञानिकको आविष्कारले कति सुख सुविधा छ हामीहरूलाई, त आजभन्दा 300 वर्ष पहिलेको जुन अवस्था हो त्यो ब्रह्मसिद्धिहरूको जुन श्री निष्कलङ्क बुद्ध अवतार श्री प्राणनाथजीले जुन जागनी अभियान भारतवर्षमा गर्नुभयो, 120 वर्षको जुन जागनी यात्रा हो, त्यो देवचन्द्रजीको सद्गुरुको पालादेखिको पर्णाजी तकको जुन हो, त्यतिखेरको अवस्था कस्तो थियो हेर्नु त भने बढी दुःखदायी थियो। त्यतिखेर जातपातको कति कट्टरता थियो, कुनै सुख सुविधा, कुनै यातायातको हरेक चिजको नै सबै विडम्बना, कुनै बिजुली बत्ती थिएन भने यस्तो महादुःखमय संसार ब्रह्मचितलाई परमात्माले देखाउनु भएको हो। धनी आप बुद्ध भुलिया शुद्ध नरही वृद्धिहान। ब्रह्म आत्माहरूले यो पनि सबै बिर्सिए कि भाइ परमधाम हाम्रो घर हो भन्ने कुरा नि बिर्सिए। परमात्मा श्रीराज श्यामाजी पूर्ण ब्रह्म परमात्मा आत्माका मालिक प्रितम हुनुहुन्छ भन्ने कुरा नि बिर्सिए। परमधामको रङ्गमहलमा कसरी हामीहरूले खेल्थ्यौँ, कुन आनन्द लीला हुन्थ्यो, त्यो पनि सबै बिर्सिएर संसारका देवी देवतालाई पूजा गर्न थाले। संसारमा कोही त कुनै भगवान पनि नमान्ने यस्तो अधम चालले पाप कर्म गर्न थाले। जस्तो औरङ्गजेबको एउटा दृष्टान्त आउँछ, औरङ्गजेबमा पनि ब्रह्मसिद्धिको आत्मा थियो भन्ने छ। छत्रसालजी थिए एउटा, उनको साथ शाकुन्तला र सकुमारको विशेष आउँछ। यी सखीहरू एउटै सिटमा बसेर चाहिँ जुन रङ्गमहलको चाहिँ दरबारमा प्रथम तलामा जहाँ चाहिँ जुन मूल मिलाको बैठकमा बसेर खेल हेरिरहेका छन्। चाकुनल र सकुमार त जुत्तो पत्नी श्रीदार हुन्, तर संसारमा आएर दुइटै राजा, एउटा हिन्दूमा एउटा मुसलमानमा राजा बनेका छन्। अनि यस्तो तरिकाले सबै अब हिन्दूलाई खतम गर्ने भन्ने उनको भावना हुन्छ। फेरि यता चाहिँ जुन सकुनल सकुमारको, अब सकुनलको सखीको आत्मा यता छत्रसालीमा छ, फेरि दुइटैमा द्वन्द्व युद्ध हुन्छ, दुइटैमा सङ्घर्ष चल्छ। यस्तो प्रकारको संसारको खेल पूर्ण ब्रह्म परमात्माले आत्मालाई देखाउनु भयो। अब बिसरियारे बुद्ध भुलिया शुद्ध नहीं वृद्धिहान, यो नोक्सान के हो, नाफा के हो, मतलब यो प्रकारको कुनै अध्यात्म विषयमा वास्तविक जुन परमात्माको हो सबै अन्यल भएर यसरी मायाले सबैलाई भ्रमण गराइदियो, भुलाइदियो। ब्रह्मसिटी सखिया धाम की आइया छल देखन्न, जुजुदे घर घर बैठिया खेल भुलाइदिए वतन्न। अनि ब्रह्मसिटी सखिया परमधामबाट यो संसारको खेल हेर्नको लागि संसारमा अवतरण भए र अलग अलग देशमा अलग अलग भेषमा आएर मायाको अनुभव गरिरहे। र त्यसमा अब होडबाजी के थियो परमधाममा कि सखीहरूले बढी कठिनाइ छ, राज्यले पहिले सम्झाउनु भएको थियो पूर्ण ब्रह्म परमात्माले कि ब्रह्मात्मा हो तिमीहरू संसारमा खेल हेर्ने इच्छा नगर, बढी दुःखदायी हुन्छ, बढी बाँचिन्जेल पनि दुःख हुन्छ, जन्मिनुपर्छ मर्नुपर्छ, जन्मिँदा हजारौँ वृक्षले लाखौँ वृक्षले टोकेको चाहिँ कष्ट हुन्छ, मर्दा पनि लाखौँ वृक्षले टोकेको कष्ट हुन्छ, अब पाप गरे नर्क जानुपर्छ, धर्म गरे स्वर्ग गइन्छ, पुण्य सकेपछि फेरि झर्नुपर्छ, अब यसरी फेरि आमाको गर्भ यसरी घुमिरहनुपर्छ। त्यस कारणले त्यो दुःख नहेर्ने इच्छा नगर भनेर श्री राजीले उहीँ सम्झाउनु भएको थियो सबै कुरा। तर सखीहरूले मानेन, यो त नौलो खेल रहेछ, परमधाममा यस्तो खेल छैन, यो त अझै नौलो लाग्यो। झन् झन् जति राजीले रोक्नुभयो, जति मायाको वर्णन गर्नुभयो, उति उति सखीहरूले झन् झन् इच्छा बढ्दै गयो। बोलो सच्चिदानन्द पारब्रह्म की जय। अब यस्तो तरिकाले परमधामको महाकारण भएर नै ब्रह्मात्माहरू संसारमा उत्रेका हुन्। ब्रह्मसिटी सखिया धाम की आइया छल देखन्न, जुजुदे घर घर बैठिया खेल भुलाइदिए ओतन्न। अलग अलग घर छ, अलग अलग देश छ, अलग अलग भाषा छ। यस्तो प्रकारले चार जात 36 वर्ण यस्तो सारा संसारको चाहिँ तमासा ब्रह्मसृष्टिले अनुभव गरे मायाको। धाम से रब्द करके हम कब आवे दूजी बेर, सब भूले शुद्ध हार जित कि तो मै कहाँ फेर फेर। यस्तो तरिकाले हार र जितको होडबाजी थियो कि राज्यसँग के होडबाजी थियो भन्दा पूर्ण ब्रह्म परमात्माले भन्नुभयो अवश्य तिमीहरू भुल्छौ, अलस्तो बेर बकुम्म भन्ने आउँछ एउटा चौपाई। बलेन भोलि हम्म सखीहरूले उत्तर दिन्छन्। भन्नुको राज्य महाराजले भन्नुहुन्छ कि निश्चित पनि तिमीहरू मलाई भुल्छौ, परमधामलाई बिर्सिन्छौ। सखीहरूले भने हामी हजुर मालिक हुनुहुन्छ, हजुरलाई हामी कहिले पनि भुल्न सक्दैनौँ, प्रेमका प्राणका प्यारा प्राण बल्लभ हुनुहुन्छ हजुर भनेर चाहिँ सखीहरूले हामी बिर्सिँदैनौँ भनेर चाहिँ वचन दिए। त्यसमा मायाले एक एक गरेर तिमीहरूलाई भुलाइदिन्छ भनेर राज्यले भन्नुभयो र मूल मिलापमा चाहिँ पुरै अङ्कमाल गरेर ब्रह्म आत्माहरू बसेर संसारमा चाहिँ दृष्टि लगाए। अब जुन हात जोडेर बनाएको छ मूल मिलापको फोटो हामीहरूको अब अहिले वर्तमान यहाँ कालमा त्यो अलिकति भुल भएको छ। खासै श्रृङ्गार किताबको अनुसार, सागर किताबको अनुसार त्यहाँ मूल मिलापको वर्णनमा जुन वर्णन गरिएको छ त्यो अनुसार अब अङ्कमाल गरेकै छ हर जग्गा। किनकि सखीहरू जब मायाले एक एक गरेर हामीलाई चाहिँ मायाले चाहिँ अलग बनाउँछ भनेर जब राजीले भन्ने बित्तिकै सखीहरूले के सोच्यो भने मूल मिलापमा अङ्कमाल गरेर बस्नु एक दुसरीमा पुरै यसरी हामीलाई कसरी मायाले छुटाएर लान्छ त भन्ने भावनाले नै अङ्कमाल गरेका हुन्। अब त्यसरी चाहिँ पुरै काँधमा काँध हात राखेर बसेका छन् पुरै, तर हात जोडेर होइन, तर यहाँ एउटा भावनाले बनाइदियो त्यसमा फोटो कि यताबाट हामी जाँदा राज्यसँग नम्रताले हात जोडेर चाहिँ प्रार्थना गरेको दृश्य बनाउनु ठिक पर्छ भनेर आफ्नो सोच अनुसार यहाँ ब्रह्ममुनिहरूले पहिले चाहिँ नौतुनपुरीबाट निस्क्यो यो फोटो। श्रीजीको पालामा यो फोटो थिएन, केवल नक्सा मात्रै थियो। अब त्यसरी सजिलो हुन्छ भनेर एउटा फोटो पनि बनाइयो र त्यसमा हात जोडेको बनाइयो। खासै अङ्कमाल गरेर बसेका छन्, तर उहाँ परमधाममा अङ्कमाल गरेर बसेर के गर्ने, सुर्ता त यो संसारमा आएको छ, यहाँ मायाले सबैले भुलाइदियो। बोलो सच्चिदानन्द पारब्रह्म की जय। ब्रह्मसिद्धि सके धाम की आइया छल देखन, जुजुदे कर घर कर बैठिया खेल भुलाइदियो तन।
धाम से रब्द करके हम कब आवे दूजी बेर, सब भूले शुद्ध हार जीत की तो मै कहा फेर फेर। अब परम धामबाट बार बार यसरी हामी खेल हेर्न आउनेवाला पनि छैनौँ। अहिले यो संसारमा आएका छौँ त मायाको सारा अनुभव भएर हामीले दुःख पाइसक्यौँ। अब तारतम्य ज्ञान ब्रह्मज्ञान पाइसकेपछि हामीलाई यो आनन्द भयो कि जसमा माया ब्रह्मको पहिचान भयो, संसारको पहिचान भयो। यो जनि काम क्रोध लोभ मोह ईर्ष्या द्वेषले यसरी आत्मालाई पुरै चाहिँ जकडेर बसेको छ। यसलाई प्रेम श्रद्धा भावले भरिपूर्ण बनाएर पूर्ण ब्रह्म श्रीराजीको दर्शन, उहाँको चाहिँ वाणी मनन, अब योबाट आत्मा पवित्र बनाएर अगाडि परमधाममा चल्नु भन्ने कुरा जुन चाहिँ हाम्रो चाहिँ दृष्टि चितवनी ध्यानमा त्यो श्रीराजीलाई प्राप्त गर्ने चाहिँ हामीले जुन माध्यम वाणीमा बताइयो त्यसको त्यो सन्मार्गमा त्यो मार्गदर्शनमा हामी आइसकेका छौँ। र त्यो आइसकेका व्यक्तिलाई अनि यो सजिलो परेको भए धाम से रब्द करके हम कब आवे दूजी बेर, सब भूले शुद्ध हार जीत की तो मै कहाँ फेर फेर। इसैले बार बार यो मनुष्य चोलामा आउन नपरोस्। श्रीजी प्राणनाथजी भन्नुहुन्छ यही चोलामा हामीले ब्रह्मज्ञान पाएका छौँ त हामी पुरै परमधाम पुग्न सक्ने तयारीमा हामी चाहिँ नि त्यहाँ सुता हो सो जागिए, जागा बैठा हो बैठा ठाडा होइयो, आगे पाउँ भरे सोयो, आगे गर्ने दौड इसको प्रेम लिएर चाहिँ श्री राजीसँग मिल्नु छ। यस्तो प्रकारको चाहिँ अगाडि नै बढ्नको लागि नै प्रेरणा दिएको छ। तर यो यस्तो ब्रह्मज्ञानले सबैलाई चाहिँ झकझोर बनाएको छ कि वास्तवमा हृदयमा उज्यालो आयो। संसारको जस्तो अँध्यारो भन्नु त एउटा सूर्यको उदय हुँदा उज्यालो हुन्छ, अनि बाहिर रात्रि हुन्छ, फेरि अँध्यारो हुन्छ, यो त बाहिरको भयो। तर हृदयको चाहिँ के हो भन्दाखेरि जब अज्ञान अवस्थामा हामी यदि छौँ, माया ब्रह्मको पहिचान छैन, हामीले के गर्ने हो, अखण्ड मुक्ति कसरी हुने हो, जन्म मरण चक्कर कसरी छुट्छ, यो ज्ञान ब्रह्मज्ञानको जसलाई छैन त्यो अँध्यारो हो। अब जब हृदयमा उज्यालो हुनको लागि यो ब्रह्मज्ञानमा आउनु पर्यो। ब्रह्मज्ञान हामीले श्रवण गरेर अथवा मनन गरेर त्यसमा चाहिँ कौल फैल हाल भनेको जस्तो पहिले भन्नु या सुन्नु, बाणी पढ्नु या चर्चा श्रवण गर्नु, त्यसबाट चाहिँ पुरा पहिचान गर्नु, त्यसपछि कौल भयो त्यो। अब हाल भनेको त्यो कौल फैल भयो। अब फैल भनेको आचरण, जस्तो यहाँ हामीले भन्यौँ, अब चाहिँ वर्णन गरियो या पढ्यौँ, हामीले ज्ञान आर्जन गऱ्यौँ, वास्तवमा यो संसार एक प्रकारको अज्ञान अवस्था रहेछ। हामीहरूले जुन आचरण गरेर परमात्मालाई हृदयमा बसाएर त्यो पवित्रता 10वटा नियम पालन गरेर हामी अगाडि बढ्छौँ र यो परमधामको हामी ध्यान गर्छौँ, त्यो हृदयमा श्री राधेश्यामजीलाई विराजमान गराउँछौँ। त्यो प्रकारको जब भावना आयो त्यो फैल आचरणमा ऊ चल्यो। अब कौल फैल, अब हाल भनेको यो चिज हो कि जसमा ऊ दशा हो जो स्वामीजीले भने जस्तो पुरै चितवनी गरेर चाहिँ मस्त हुनु, जसमा चाहिँ हर हमेसा हामी हृदयमा श्री राजीलाई सजाइराख्नु, त्यो प्रकारको अवस्था जुन चाहिँ आउनु जसलाई परमहंस अवस्था भन्छ, त्यो चाहिँ हाल हो, त्यो बढी आनन्द हो। त्यो दशामा मस्त हुनु, श्री राजीको चाहिँ हानि नोक्सानी मान अपमान कुनै समयमा पनि एक समतल जस्तो समुद्र हुन्छ, कुनै साउनमा बढ्दैन, कुनै चैतमा त्यो सुकेर पनि घट्दैन। जसरी सूर्य हुन्छ, सूर्य पुरै संसारमा लाग्छ, उसले फोहोरमा म लाग्दिनँ भन्दैन, जहाँसुकै उसले उज्यालो किरण दिएको हुन्छ भने त्यो हिसाबले सारा चाहिँ एकै समता समतल जसको हृदय छ उसलाई कुनै प्रकारको खुसी पनि छैन संसारको, कुनै प्रकारको चाहिँ त्यसमा टेन्सन कुनै चिन्ता पनि उसले लिँदैन। एक रस एक परब्रह्मको भक्तिमा रहन्छ, त्यो नै सुख दुःख डारो आगमा जलाइदियो चतुराई भन्नुभएको छ श्रीजीले। त्यो अवस्था आएपछि नि जलमे नुहाई कोरेरही जागी माहे सुपनको अवस्था हुन्छ भने त्यो नै ब्रह्मज्ञानले त्यो अवस्थामा पुर्याउँछ। त यो चाहिँ नि ब्रह्मवाणीको विशेषता हो। त्यस कारणले हामी सबै त्यो अवस्थामा पुग्नै पर्ने हुन्छ। यो सबै 18,000 वाणी, यत्रो 18,758 वाणीको चाहिँ यहाँ चाहिँ प्रस्तुत किन गरियो पूर्ण ब्रह्म परमात्माले भन्दा यो सबै जगाउनको लागि विविध प्रकारका सारा सिद्धान्तहरूलाई सम्झाउँदा सम्झाउँदा कुरो त मात्रै यो छ कि दुईटा कुरा छ। केवल हामी परमधाममा रहनेवाले ब्रह्म आत्माहरू यहाँ संसारमा खेल हेर्न आएका हौँ। खेल हेरिसकेर हामी अब हेरिसक्यौँ, अब फर्केर परमधामै हाम्रो आफ्नो मूल घरमा फर्किने हो, हाम्रो परात्मा उहीँ परमधाममा छ। कुरो त यति नै हो। तर यति कुरालाई सम्झाउनको लागि यत्रो 18,758 बाणी भयो। किन भन्दा त्यो मायाको बललाई बताउनु पर्ने हुन्छ, माया ब्रह्मको पहिचान गर्नुपर्ने हुन्छ, हाम्रो गुण अङ्ग इन्द्रियलाई पहिचान गर्नुपर्ने हुन्छ, पिण्ड ब्रह्माण्डको पहिचान गराएको हुन्छ र सारा यो मन चित्त बुद्धि अहङ्कारको उत्पत्ति कहाँबाट भएको हो, अब यो सारा आत्मा बेग्लै कसरी भयो, अब यसरी चाहिँ परमात्मा ईश्वर र ब्रह्म के हो, अब यसरी चाहिँ पूर्ण ब्रह्म अरू अरू ईश्वर आदि देवदेवताहरूको कार्य के हो, अब यो संसार ब्रह्माण्ड पैदा किन भयो, अब इत्यादि प्रसङ्गहरू यसमा जोड्दा जोड्दै जस्तो भागवतमा एउटा प्रसङ्ग आउँछ, सनकादिकहरूले ब्रह्माजीलाई प्रश्न गर्नुभएछ। मानसिक पुत्र हुन् पहिले सृष्टिका सुरुमा पैदा भएका ब्रह्माजीद्वारा सनकादिक, और उनले प्रश्न गरे आफ्ना पिताजी ब्रह्माजीसँग चाहिँ, पिताजी हजुरहरू स्वयं यो संसार परब्रह्मै हजुरहरू हुनुहुन्छ कि अब कोही अन्य परब्रह्म छन्? अब ब्रह्माजीले उत्तर दिनुहुन्छ कि हामी त ईश्वर मात्रै हौँ, परब्रह्म ब्रह्मा विष्णु महेश्वर नारायण हामी सबै ईश्वर मात्रै हौँ, परब्रह्म त छुट्टै हुनुहुन्छ, जुन वेदमै भनेको एकै ब्रह्म द्वितीय नास्ति, त्यो परब्रह्म परम ज्योति परम धाम परागाति सर्व वेदान्त सर्व सारो अहं सर्वशास्त्र सुनिश्चित। अनि सब वेदशास्त्रले लक्ष्य गरेका पूर्ण ब्रह्म परमात्मा त सबैभन्दा सर्वोपरि हुनुहुन्छ, उहाँको त हामीहरूले पनि ध्यान गर्दछौँ भनेर ब्रह्माजीले बताउनु भयो। किनकि महाप्रलयमा त अब आयु लेखिएको छ ब्रह्मा विष्णु नारायण सबै देवी देवताको, एक दिन त सबै 14 लोकका मालिक ब्रह्मा विष्णु महेश्वर पनि त्यो चाहिँ नि यो कार्य क्षेत्रलाई छोडेर जानुपर्ने हुन्छ, आयु सबैको लेखिएको छ। त्यस कारणले ध्यान उनीहरूले पनि परब्रह्म परमात्माको अखण्ड मुक्तिको लागि सबैले परब्रह्मकै ध्यान गरेको हुन्छ। मानवदेखि लिएर इति सबै देवी देवता सबै त्रिगुण ईश्वर सबैले पनि परब्रह्मकै ध्यान गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ पर भन्यो कि परमधामबाट आएका ब्रह्म आत्माहरूलाई त्यो चाहिँ नि किन यो संसार कुन कारणले बन्यो, ब्रह्मसृष्टिको खेल हेर्नको लागि बन्यो, यो स्वयं ब्रह्माजीलाई पनि यो कुरो थाहा भएन कि परमात्माको आज्ञाद्वारा हामी यो पालन पोषण र सृष्टि गर्ने काम हामी गरिरहेका छौँ ब्रह्मा विष्णु महेश्वरको रूपमा। तर योदेखि माथि ओमकार हुनुहुन्छ नारायण परमपिता, हाम्रा ओमकार परमपिता नारायण हुनुहुन्छ। तर त्योभन्दा पनि माथि जुन पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, तर ती परमात्माले यो संसारको रचना के कारणले गर्नुभयो भन्ने कुरै ब्रह्माजीलाई थाहा भएन। तर यो कारण के थियो त भन्दाखेरि स्वयं पूर्ण ब्रह्म परमात्माको अलादिनी शक्ति श्यामाजी र श्यामाजीको अङ्ग सुन्दर साथ ब्रह्मप्रिया परमधामका ब्रह्माङ्गनाहरू उनलाई दुःखरूपी खेल हेर्ने इच्छा भएको हुँदा पूर्ण ब्रह्म परमात्माले सुर्ता रूपमा यो संसारमा चाहिँ ब्रह्म सृष्टिहरूलाई उतार्न पर्यो, उनलाई खेल देखाउनको लागि संसारको रचना भएको थियो। ब्रह्म सृष्टि आउनुभन्दा लाखौँ करोडौँ वर्ष पहिलेदेखि नै संसारको रचना तयार भयो, सबै सजाएर राखियो। एउटा आउँछ नि भन्नुहुन्छ नि एउटा दुवा सरकारले, सजा जन्नत सजा जब्राइल सजा दे जन्नतको रूहे शहरको आने वाली है। यानि यस्तो सजाइदिनु कि जसमा चित्र विचित्रको यो चित्र विचित्र 14 लोकको भित्र कसले जान्न सक्ला र। भन्नुको अर्थ अनेक प्रकारको कलाकारिताले भरेको, माया महामायाले परिपूर्ण भएको यस्तो प्रकारको चाहिँ बढी विडम्बना भरेको संसार, अज्ञानी अज्ञानले भरेको संसार यस्तो बनाइएको छ। किन भन्दा ब्रह्म सृष्टि ब्रह्माङ्गना ब्रह्म आत्माहरूलाई पूर्ण ब्रह्म परमात्माले खेलमा उतारेर खेलको अनुभव गराउनको लागि यो संसारको रचना भएको। तर यी कारणहरू स्वयं 14 लोकका मालिकले पनि पहिले जान्न सकेनन्। तर पछि पञ्चवाहनाको ज्ञान जब आयो, जब महेश्वर तन्त्र जस्तो शिवजीको हृदयमा स्वयं जानी अक्षर ब्रह्मको जोश शक्ति आएर बसेर अमर कथा पार्वतीलाई सुनाएको कुरा आउँछ अमरनाथ गुफामा होइन, हरिद्वारमा। र त्यसरी चाहिँ नि हर जग्गा हामीहरूले पञ्चवाहनाको ज्ञानको विषयमा त कवीर क पनि पढेका थिएनन्, उनलाई पनि स्वयं शक्ति आएर बसेर सारा चाहिँ कवीर बीजक एउटा छ, त्यसमा चाहिँ सारा बयान गरेको छ अखण्डको, जहाँ पर बेहद्द भूमिको वर्णन गरेको छ। प्राणनाथ आएर चाहिँ सारा संसारमा चाहिँ अब ब्रह्मज्ञान वर्षाउँछन् भनेर वर्णन गरेको छ कवीरले, प्राणनाथै भनेर नाम तोकेर भनेको छ। अब यसै गरी सुखदेवजीले भागवतमा कल्की अवतार हुन्छ भनेर स्पष्ट गर्नुभएको छ। अब यसै गरी यता गीताले पनि यथार्थ गर्दो कि तद्विधि प्रणिपातेन परिप्रश्न सेवाय उपदेश्यन्ति ते ज्ञानं ज्ञानी न तत्त्वदर्शिन। अर्जुन, यदि तिमीलाई ब्रह्मलाई जान्नु छ र अखण्ड मुक्ति नै पाउनु छ भने त त्यो ब्रह्म ज्ञान त म उपदेश दिन सक्दिनँ, त्यो 28औं कलियुगमा आउनेवाला छ, त्यतिखेर ब्रह्म ऋषि ब्रह्ममुनिहरू अवतरण हुन्छन्, र उनको द्वारा नै यो ब्रह्म तत्त्व त्यतिखेर प्रकट हुन्छ र तिनको सेवा गरेर तिमीले फेरि कलियुगमा जन्म लिनुपर्ने हुन्छ र त्यो ब्रह्मज्ञान तिमीले प्राप्त गर्न पाउँछौ र त्यो अखण्ड मुक्ति गर्नेवाला, परमधाममा पुर्याइदिनेवाला त्यो ब्रह्मज्ञान ब्रह्म तत्त्वको त्यतिखेर चाहिँ नि वर्षा हुनेवाला छ र तिमीले त्यतिखेर जन्म लिनको लागि तयार बन्नुपर्ने हुन्छ भनेर श्री कृष्णले यो चाहिँ कलियुगलाई नि लक्ष्य गरिदिनु भएको छ 28औं कलियुग चाहिँ। किन भन्दा यो चाहिँ नि ब्रह्मज्ञान आउने 28औं कलियुग के हो त भन्दा ब्रह्मज्ञान अवतरण हुने चाहिँ युग हो यो। यसको लागि त सारा शास्त्रले भविष्य गरेका छन्। त्यसो भएर ऊ पनि पञ्चवाहनामा गीतामा विष्णु भगवान्लाई पनि विष्णु कृष्णले उपदेश गरेको गीता, त्यसमा चाहिँ नि त्यसमा त्यतिखेर पनि जबराइल जोस आएर बसेर जुन चाहिँ नि विष्णुको मुखारविन्द कि विष्णु कृष्णको मुखारविन्दबाट जुन गीताको ठाउँ ठाउँमा बेहदको कुराहरू भविष्यका कुराहरू उच्चारण भए। अब यसै गरी सनकादिकबाट चाहिँ ब्रह्म उपनिषदहरूमा 108 उपनिषद मध्ये कति उपनिषदहरूमा ब्रह्मको लागि चाहिँ नि भनेको छ चिदादित्यं किशोराङ्गम परेधामिन विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम इत्यादि शब्दहरू छन् कति। अब यसरी चाहिँ नि गएर चाहिँ नि जुन महेश्वर तन्त्र भयो, विष्णु भगवानको गीता भयो, भागवत भयो, सुखदेवजीको चाहिँ नि भयो, भागवत भयो, त्यसपछि गएर तपाईँको यो चाहिँ सनकादिकहरूले चाहिँ उपनिषदहरू भए, यी सबै पञ्चवाहनाको ज्ञान आइसकेपछि बल्ल सबै ब्रह्मा विष्णु महेश्वरले पनि जान पाए कि भाइ ब्रह्मसृष्टिको लागि संसारको रचना भएको रहेछ। परमात्मा स्वयं उनलाई ब्रह्मसृष्टिलाई जगाउनको लागि पूर्ण ब्रह्म परमात्मा 28औं कलियुगमा आउनेवाला छन्। यसको लागि त प्रतीक्षामा रहे सबैजना। अब त्यही कारणले जब विक्रमी सम्वत 1735 हरिद्वारमा प्रकट हुनुहुन्छ परमात्मा, त त्यतिखेर स्वयं निष्कलङ्क बुद्ध अवतार रूपमा सब ब्रह्मा विष्णु महेश्वरले पनि फुल वर्षा गर्छ भने यस्तो तरिकाले चाहिँ यहाँ वर्णन आएको छ। ब्रह्म सृष्टि सखिया त धाम से रब्द करके हम कब आवे दूजी बेर, हम सब भूले शुद्ध हार जीत की तो मैं कया फेर फेर। इसीलिए बार बार अब यो मनुष्य चोलालाई खेर नफाल, अब यो त अमृत घडी हो, यस्तो समय कहाँ मिल्छ र फेरि फेरि, जस्तो भनिएको छ नि त, चार पदार्थ पाए अमूलक सो वृथा नै हारो, मनुष्य तन दुर्लभे साधो सो क्यों भूल गुजारो। यो मनुष्य चोला यस्तो छ अहिले 28औं कलियुगमा कि अमृत घडी छ। जस्तो अमृत घडी चाहिँ 100 वर्षमा एक खेप आउँछ अरे कि, सधैँ अमृत घडी आउँदैन। त्यस कारणले त्यस्तै नै यो चाहिँ नि 28औं कलियुग यस्तो अमृत समय हो कि जसमा मनुष्य चोला कति हुन्छ र आयु होला, कलियुगको 100 वर्ष आयु हुन्छ जम्मा, त्यति 100 वर्ष पनि सबै कहाँ बाँच्न सक्छन् र। अब यति छोटो समयमा परब्रह्मको भक्ति गर्दा गर्दै बाल्य अवस्था त बाल्य अवस्थामै जान्छ, वृद्ध अवस्था वृद्ध अवस्थामा जान्छ। अब बिचको समयले हामीले भक्ति गरेर परब्रह्म परमात्मामा इष्ट प्रेम भरि जुन चाहिँ नि चितवनी ध्यान गरेर यदि परमधाम पुगिन्छ भने त्यति छोटो समय र छोटो र मिठो गीतामा त्यही भएर भन्यो नि त राजविद्या राजगुद्यम पवित्र अति उत्तम, यति छोटो गर्नमा सरल थोरै समयमा यति महत्त्वपूर्ण समय छ यो राजविद्या भन्नु नै यो ब्रह्मवाणी हो। तर सबैले राजविद्याको अर्थ गर्छन्, तर त्यो अब आफ्नो लगाछन्, ओम शान्तिले आफ्नो तर्फ घटाउँछन्, उता उता घटाउँछन्। यो राजविद्या नै ब्रह्मवाणी हो। भन्नमा सरल, छोटो समयमा थोरै समयमा नै हामीहरू त्यो ऋषिमुनिहरू पहिले भला कति लामो समय 12 वर्ष ध्यान गरे, फेरि अर्को 12 वर्ष फेरि ध्यान गरे, तपस गरे, घमिराको गोलो लाग्थ्यो पुरै अखण्ड मुक्तिको लागि। अघि भजनमा गाइएको थियो तिल तिल देह कटावे, जो कति परिश्रम गरे ऋषिमुनिले पहिला करवतले जसमा काशीमा गएर जसमा काटिएर मर्न पर्थ्यो, गएर गिरनाल पर्वतमा गएर चाहिँ नि पर्वतमा लडेर मरे कति। अब यो करवत लिनु कहीँ तिल तिल दिए काटे, कहीँ पञ्चअग्नि तापे, तर त्यो मुक्ति हुन्छ कि भनेर अनेक अनेक प्रकारको चाहिँ नि केही विकल्प खोजे उनीहरूले। तर समय त परमात्माले यो समय निर्धारित गरेको थियो 28औं कलियुगमै परब्रह्म आउने र त्यतिखेरै ब्रह्मज्ञान आउने निश्चित गरिएको थियो। त्यो र त्योभन्दा पहिलेका जति पनि सृष्टिमा जुन अनेक प्रकारका संसार जुन चलिरह्यो त्यसमा केवल स्वर्ग वैकुण्ठको र बहुत तोडी त शून्य तोडी निराकारताको मात्रै ज्ञान थियो। अब त्यो तरिकाले हेर्दाखेरि त हामी कति भाग्यशाली छौँ र हामीले ब्रह्मज्ञान पाएका छौँ। यसको लागि त भला पहिलेदेखि नै सत्य त्रेता द्वापर कलियुग आउनुभन्दा पहिले लाखौँ वर्ष पहिलेदेखि नै देवी देवताहरूले, स्वर्गका देवी देवताहरूले पनि आशा गरेका थिए अरे कि 28औं कलियुगमा भारत नेपालमा गएर हामीहरू जन्म लिन पाए, त्यहाँ ब्रह्मज्ञान पाएर हामी अखण्ड मुक्ति मिल्थ्यो भनेर त देवी देवतादेखि लिएर सबैले गुणगान गाएका छन् भारत नेपालको भनेर चाहिँ श्लोक आउँछ एउटा कि गायन्ती देवा किल गीतकानी धन्यस्तु ये भारत भूमि भागे स्वर्गापि वर्गस्य च हेतु भूता भवन्ति भूय पुरुष सुरत्वात्। यानि यो चाहिँ 28औं कलियुग चाहिँ धन्य हो धन्य हो, जसमा यो चाहिँ सबले गुणगान गाएका छन्, जसमा कि त्यो 28औं कलियुग यस्तो समय हो, घर घरमा ब्रह्मज्ञान आउँछ र त्यतिखेर पुरुषार्थ गरेर चाहिँ नि, पुरुषार्थ भन्नु के हो भन्दाखेरि जुन चाहिँ नि हामी यो ब्रह्मवाणीलाई पहिले मनन गर्नुपर्ने हुन्छ, फेरि त्यसमा गएर चाहिँ ब्रह्म परब्रह्म र माया र ब्रह्मलाई पहिचान गर्नुपर्ने हुन्छ र ईश्वर र ब्रह्मलाई पनि के फरक छ भनेर हामी यथार्थता गर्नुपर्ने हुन्छ। त्रिजालीलाई श्रीकृष्णको तीन प्रकारको शक्तिहरूले लीला गरेको छ। अब त्यो पूर्ण ब्रह्मको शक्ति, गोलोकवासी शक्ति र यो विष्णु नारायणको शक्ति, यो तीन प्रकारको शक्तिमा पनि के भेद छ कृष्ण लीलामा, यो पनि बेहदको लीलामा जहाँ अखण्ड भएको छ राज, सबै जानकारी लिनुपर्ने हुन्छ। र दिव्य परमधाम जहाँ पर अक्षर अक्षर अक्षरातीत जो पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ और जहाँ पर हाम्रो आत्माको घर छ परमधाम, त वो ब्रह्मधाममा को चाहिँ यथार्थता ब्रह्मानन्द लीलामा मस्त हुनुपर्ने हुन्छ। उहाँलाई परब्रह्म परमात्मालाई हृदयमा बसाउनु पर्ने हुन्छ। अब यो प्रकारको पुरुषार्थ नै यही नै हो जसमा कि यो संसारमा यति छोटो जीवनमा त्यो चाहिँ पुरुषार्थ जो ऋषिमुनिहरूले पहिले प्राप्त गर्न सकेनन् त्यो समय अहिले मिलेको छ। साधारण एउटा गृहस्थीमा बसेर पनि त्यो चाहिँ संयममा बसेर यदि परमहंस अवस्थामा पुग्न सक्छ, जस्तो गृहस्थी आश्रममा पनि भनिएको छ नि, पहिला अब जो ब्रह्मज्ञानमा आइसकेपछि के ब्रह्मचारी के गृहस्थी सबै एउटै हुन जान्छ कि, तर त्यसमा आचरणमा निर्भर गर्छ, त्यो राज्यमा जुन जुन ध्यान चितौनीमा निर्भर गर्छ, उसको लक्ष्यमा निर्भर गर्छ। जस्तो गृहस्थीमा पनि त पहिले ब्रह्मचर्यको आउँछ पहिला 25 वर्ष तक, 25 वर्षपछि गृहस्थीमा प्रवेश गर्नुको लागि चाहिँ यो अब शास्त्रमा चाहिँ के गरेको छ, एउटा 4 आश्रम चाहिँ भाग लगाएको छ जुन चाहिँ मानव गृहस्थीको लागि। अब एउटा त ब्रह्मचर्य आश्रम भयो, अब त्यो 25 वर्ष तक चाहिँ विद्या अध्ययन गर्नु, भौतिक विद्या मात्रै अहिले अध्ययन गर्ने चलन छ, तर त्यसमा चाहिँ आध्यात्मिक विद्या पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यो सबै सम्पन्न भएर एकदम ज्ञानी भइसकेपछि अब 25बाट 50 वर्ष तकको जुन समय हो त्यो गृहस्थी आश्रम हो। त्यसमा अनेक तरिकाले चाहिँ सारा पालन पोषणदेखि लिएर सबै धर्मलाई राखेर नै जुन गृहस्थीमा प्रवेश गर्नुपर्ने हुन्छ भने त्यो तरिकाले अब गृहस्थी 50 वर्षपछि वानप्रस्थ आश्रम 25 वर्ष 75 वर्ष तक, अब त्यसमा चाहिँ के भने त्याग वृत्ति हुनु पर्यो, पुरै त्यागेर गृहस्थीलाई पुरै त्यागेर केवल एक प्रकारको साथी साथीको रूपमा, जस्तो कुनै श्रीमान श्रीमतीमा पनि एक प्रकारको दिदीबहिनीको भाव राखेर त्यो वानप्रस्थको अर्थ चाहिँ त्यो हो। त्यो तरिकाले चाहिँ पुरै ब्रह्मचर्य बसेर फेरि अगाडि बढेर चाहिँ पुरै भक्तिभावमा अगाडि, सत्सङ्गतमा अगाडि, सबै कुरामा अगाडि बढ्नु नै वानप्रस्थको चाहिँ लक्ष्य हो। त्यसबाट झन् 75 वर्ष 100सम्मको त झनै सन्यासी आश्रम हो, घरैमा बसेर सन्यासी हो भने त्यो तरिकाले राज्यको चितौनीय मात्रै मस्त हुनु। अब यस्तो तरिकाले हेर्दा त जुन ब्रह्मचारी र गृहस्थीमा कोही अन्तरै हुँदैन, एउटै हुन जान्छ भने त्यो तरिकाले सुन्दर साथ यो ब्रह्मज्ञानले सबैलाई एकै बनाइदियो। एक गान एक खान थोड के बैर मिली सब प्यार त भया सकल जय भनेर एक खान पान एक सबै एउटैमा एउटै हंस वर्णमा ल्याइदियो सबैलाई भने त्यस्तो तरिकाको यो ब्रह्मज्ञान हो। यसमा विविधताबाट जोडेर धेरै अनन्तबाट जोडेर एउटैमा लिएर आउँछ यसलाई भने यस्तो एउटै प्लेटफर्ममा ल्याएर खडा गरिदिन्छ। यो ब्रह्मज्ञानको चाहिँ यो विशेषता हो। त्यस कारणले गर्दाखेरि यो माया मोहमा को वर्णन यहाँ भइरहेको छ। माहो माहे कहीँ प्रीत सब भोले शुद्ध हार जित कि मै कया फेर फेर। राजी महाराजले भन्नुभएको थियो हामी 100 बार अजमाएर हेर्नुहोस् राजी पूर्ण ब्रह्म परमात्मा हजुर प्राणवल्लभ हुनुहुन्छ, आत्माका मालिक हुनुहुन्छ। सखीहरूले वचन दिए उहाँ पर मिलामा हामी आफै खेल हेरेर माया हेरेर फर्केर आउँछौँ, हजुर चिन्तै नगर्नु होला। तर राजीले भन्नुभयो तिमीहरू अवश्य भुल्छौ, सखीहरूले वचन दिए, 100 बार तपाईँ अजमाएर हेर्नुहोस्, एक बार त कि हामी अवश्य पनि भुल्नेवाला छैन। अब यहाँदेखि वृद्धराज जागनी तिनटै ब्रह्माण्ड देखाएको थियो, त्यतिमै सखीहरूको त यहाँ दुःखले हाय हाय करती रोती करती हाय हाय करती पिरुरे करु और कति यहाँ एउटा विरहको प्रकरण छ, उदयपूर्ण अवतरण भएको। अब त्यो उदयपूर्ण पूर्वमा जुन अवतरण भएको जुन 6वटा प्रकरणहरू छन् विरहका प्रकरणहरू, त्यसमा ब्रह्मसिटीको आहाभरि चाहिँ दुःखदायीलाई चाहिँ अब यसमा चाहिँ व्यक्त गरिएको छ। सबैलाई समेटेर सबैका दिलका भावनालाई इन्द्रावतीको दिलमा वाणीको रूपमा अवतरण भएको भने जुन ब्रह्मसिटीहरूले मायाले दुःख दिएको जुन चाहिँ आहाभरि जुन चाहिँ चित्कार थियो, जुन प्रकारको चाहिँ त्यो सबै यहाँ चाहिँ वाणीमा दर्शाइएको छ। भने यो मायाको त बढी दुखालय हो, बढी दुःखै दुःखले भरिएको छ। माहो माहे कै प्रीत रितसो खेले हाँसे रसरङ्ग, पहचान जिनको पेड कि धनीको रिजावे सेवासँग। अब यहाँ पर दिनी ब्रह्मसेठीहरू यदि परब्रह्म परमात्मा श्रीराजीको पहिचान भयो, जसलाई परमधामको पहिचान भयो, माया ब्रह्मको पहिचान भएर अब यो संसारबाट संसारमा रहे तापनि उनीहरूको चित्तवृत्ति एक प्रकारको परमधाममा चाहिँ सतर्कता भयो। संसारमा रहँदा रहँदै पनि उनीहरूको भावना परमहंसको अवस्थामा पुग्यो भने तिनीहरूको लागि भला माहो माहे कहीँ प्रीत रित खेले हाँसे रङ्ग रस, श्रीराजीको भक्तिमा रसमा डुबेर हाँस्ती खेलमा आनन्दले उमङ्गमा उनीहरू बस्छन् संसारमा। उनीहरूलाई संसारको टेन्सन हुँदैन। कुनै पनि परमधाममा लागेको भक्तलाई, सुन्दर साथलाई यो चाहिँ संसारको टेन्सनले सताउँदैन, किनकि उनीहरूलाई त दुःख सुखले त कुनै पनि प्रभाव नै पार्दैन। तर त्यो अवस्था तक पुग्नलाई हामीलाई प्रयास गर्नुपर्ने हुन्छ। धेरै समय त काम क्रोध लोभ मोह ईर्ष्या द्वेषलाई फालेर हृदयको निर्मलतामा बढ्नको लागि धेरै प्रयासहरू गर्नुपर्ने हुन्छ। पहचान जिनको पेड की धनीको रिजावे सेवासँग, जसलाई पेड भनेको मूलदेखि नै पहिचान छ। हामी परमधामका रहने वाले हौँ, हाम्रो घर परमधाम हो र परमात्माका सन्तान हामीहरू हौँ। सारा संसार त एउटा दुःखलाई दुई दिनको रामछाया बनाएको हो। अब यो कुरा यथार्थ भइसकेपछि राज्य महाराज धामधनीको ब्रह्मवाणीलाई जब पढेर पहिचान भइसकेपछि धामधनी आत्माका प्रितमलाई आफ्ना तुम दुलहा मै दुलहिन त्यो भावले नै अङ्गी अङ्गनाको सम्बन्धले नै भक्तिको रसमा डुब्न पर्ने हुन्छ। यसमा धनीको रिजावे सेवासँग भन्यो भने सेवा यस्तो चिज हो, सेवा चाहिँ बिजो पदार्थ नति भन्नेको छ। सेवा यस्तो चिज हो कि जसले आत्मालाई निर्मल गराइदिन्छ। पूर्वजनका संस्कारमा जो गरेका रहेका कुनै शेष कुनै पापहरू पनि छन् भने पनि सेवा गर्दाखेरि त्यो चाहिँ नष्ट भएर जान्छ र आत्मा पवित्र हुन जान्छ। भने सेवा यस्तो चिज हो। अब यो सेवाको सँग प्रेमको माहौलमा चाहिँ ब्रह्मसिटीको जिन्दगी हुन्छ अरे कि कुनै प्रकारको रिस रागलाई परित्याग गरिसकेका हुन्छ। अब यस्तो तरिकाको यहाँ चाहिँ प्रसङ्ग दिइरहेको छ बाणीमा। कै मिनो मिने काल क्रोध सो लडाइँ करते दिन जाए, सेवा धनी न प्रीत संयम सो सो डारी आसमानी पटकाए। यस्तो तरिकाले कई प्रकारको मायाको छलको विषयमा यहाँ बलको विषयमा वर्णन गरिरहेको छ। संसारमा हामी रहन्छौँ, हामी ब्रह्मज्ञान लिएका छौँ, हामी परमधाम जान्छौँ, मैले भक्ति गरिरहेका छौँ, प्रेम भाव श्रद्धा भाव मैले बिहान बेलुका पूजा सेवा नि गरिरहेको छु भनेको हुन्छ। तर त्यसमा मायाले कताबाट चाहिँ आँधी बेरी आउँछ। अब उसलाई यति छल कपटहरू सारा दुनियाँमा छन्, जस्तो मायाका हतियारहरू छन्, कति 13वटा हतियार मायाको बताइएको छ भने यसमा बडा दुःखदायी छ। कहीँ मिनो मिने काल क्रोध त्यो लडाइँ करते दिन जाए, यस्तो प्रकारको चाहिँ काम क्रोध लोभ ईर्ष्याले मान्छेलाई सताएको हुन्छ। अब ज्ञान रूपी हतियारले यसलाई खतम बनाएर हामीहरूले चाहिँ बुद्धि विवेकद्वारा जागृत बुद्धिको ज्ञानलाई हृदयमा धारण गरेर अब यी चाहिँ सारा काम क्रोधलाई समाप्त बनाउने। सेवा धनी न प्रीत संयम सो सो डारी आसमान नै पटकाए। अब धामधनीको सेवा जस्तो जुन सुन्दर साथमा छैन भने, जुन सुन्दर साथमा भाव छैन भने, जुन चाहिँ नि व्यक्तिमा परमात्मापट्टि विश्वास छैन भने, अब यी सारा वेदशास्त्रमा भनेका कुराहरू ब्रह्मवाणीको कुरालाई आत्मसात गरेर अगाडि बढ्नेलाई मात्रै यहाँ चाहिँ नि यथार्थतामा ऊ अगाडि बढ्न सक्यो। विश्वास गरिने दौडिदिय तारतम्य फल सोही भन्ने छ यहाँ। विश्वास गरेर दौडिनेवालालाई नै राज्यले कृपा गर्नुहुन्छ। कहीँ सेवे धनियाको करके प्रेम स्नेह, हम संयोगको पहचान पेड़ की होसी धाम में धन धन यह। यसरी कई प्रकारको सेवाले रिझाएर सुन्दर साथको सेवा गर्नु पनि राज्यकै सेवा हो, किनकि श्यामजी नै अङ्ग सुन्दर साथ हो, सुन्दर साथको सेवा गर्दा राज्यकै सेवा भयो, त्यो एउटै लहरो भयो, एउटै, त्यसमा कुनै अर्को हुँदै नै होइन। अब एकतामा आउँछ त्यसमा। त्यस कारणले गर्दाखेरि हामीले कुनै प्रकारको कुरा काट्छौँ, कसैलाई कुनै प्रकारको चाहिँ ईर्ष्या दोष पछाडि कुरा काटेका हुन्छौँ, कुरा गरेका हुन्छौँ, निन्दा गरेका हुन्छौँ, त्यसमा निन्दामा बडा चासो हुन्छ इत्यादि। यी सबै के हुन् त भन्दा मायाका हतियारहरू हुन्। हामीले अवगुण काटे गुणग्रह भन्ने एउटै हामी अर्जीमा सधैँ बोल्छौँ। वाणीका यस्ता चौपाईहरू अर्जीमा राखिएको छ, ब्रह्ममुनिहरूले श्रीजीकै पालामा त्यो ब्रह्मवाणीबाट निकालेर राखिएका हुन्। त्यसमा अवगुण काटे गुणग्रह भन्ने एउटा, अब त्यो अवगुण जतिलाई छोडिदिनु, गुणलाई मात्र लिनु भने अब कुनै पनि जस्तो माउरी अब जान्छ, उसले फुलबाट रस लिन्छ, रस मात्रै उसले लिँदै जान्छ र गएर महलाई भन्छ। त्यसै गरी नै त्यो मह बढी तागतिलो मह उसले तयार बनाउँछ। अब यो ब्रह्मवाणीमा पनि त्यही नै भनेको छ कि चार तत्त्वलाई लिनु, अनि सारको सारसँग चाहिँ चित्त बाँध्नु। त्यस कारणले गर्दा यो सेवा धनी न प्रीत संयम सो डारी आसमानी पट्काए। सेवा स्वरूप प्रेम भक्ति नभइकन, श्रद्धा नभइकन त चाहिँ मायाले जित्छ, फेरि राज्यको कृपाबाट बाहिर होइन्छ। त्यस कारणले हामी राज्यको छत्रछायाभित्र नै रहनको लागि त यी निष्ठा, प्रेम, भक्ति, श्रद्धा र नम्रतामा नै अगाडि बढ्नुपर्ने हुन्छ। कहीँ सेवे धनियाको करके प्रेम स्नेह, हम संयोगको पहचान पेड़ की होसी धाममे धन धनय। अब जसलाई एक दुसरे सुन्दर साथको सेवामा, कतै धर्म प्रचारको सेवामा, वाणी प्रकाशनको सेवामा, हरेक सेवाका त कति धेरै बाटाहरू हुन्छन्। अब यी सबैबाट अगाडि बढ्दै बढ्दै कसैले ज्ञानको सेवा गर्यो, कसैले चाहिँ हातले सेवा गर्यो, परिश्रमको सेवा गर्यो, अब कसैले चाहिँ पैसाको सेवा गर्यो। अब त्यसैले चाहिँ हर जग्गामा सेवाले चाहिँ ठुलो काम गर्छ। प्रेम सेवा तुम बाले प्रकट किरा ब्रजतणी आभार। कोही अवगुण लेबे धनियाका करे आप भी अवगुण। मतलब यस्तो प्रकारले कैयौँ दुनियाँमा यस्तो हुन्छ कि तारतम्य लिएर पनि कति साथीहरूले यदि अगाडि बढ्नको लागि आफ्नो इन्द्रियलाई साधन गरेर अगाडि बढ्न नसक्दाखेरि उनीहरू चाहिँ मायामा लरबरिएका पनि हुन्छन् कति। त्यस कारणले यस्तो प्रकारले यहाँ भन्यो कि सुख देखायो ओतन के सो भी कायम सुख अलेखे, तो भी छल छुटे नै जो आपे आपे अपनी देखे। यस्तो तरिकाले छल स्वरूप मायाले सबैलाई चाहिँ परास्त गर्न खोज्छ। हेर्नुहोस् गएर चाहिँ इन्द्र जस्ताले पनि हामीहरूले पुराण कथामा पाउँछौँ माया कति बलवान छ भनेर। इन्द्र जस्ता अब स्वर्गका राजाले अब अहिल्याको चाहिँ सती डगाएर चाहिँ त्यस्तो कलङ्क लाग्यो भने एक प्रकारको अब यो माया यस्तो बलवान छ, यो माया चाहिँ अति बलवन्ती पनि चाहिँ मलाई धनी छ कि भन्नेको छ। किनकि राज्यको प्रेरणाद्वारा नै माया शक्तिशाली छ, तर राज्यको कृपा नभइकन मायालाई जित्न सकिँदैन। त्यस कारणले माया राज्यको कृपा पात्र बन्नको लागि हामी श्रद्धा, प्रेम, भाव र ब्रह्मवाणीमा अग्रसर चित्तवाणीमा हामी अगाडि बढ्यौँ भने मायाले हामीलाई जित्न सक्दैन, राज्यको कृपा हामीमाथि बर्सी नै रहन्छ। देख के अवसर भुलही बाहिर बहोरी नआवे यी अवसर, जान त है आग लागसी तो भी छुटेन छल क्यों कर। अब यस्तो तरिकाले फेरि फेरि यो अवस्था आउनेवाला छैन, फेरि फेरि मनुष्य चोला मिल्नेवाला छैन। अब हामीले यो ब्रह्मज्ञान पाएर हामीलाई यो चाहिँ राज्यले मौका दिनुभएको छ र संसार भवसागर भवपार हुनको लागि यो हाम्रो अवभाग्य हो। त्यस कारणले हामीले यसलाई यो चाहिँ जिन्दगीमा नै हामीले पूर्ण रूपेण परमधाम जाने तयारीमा हामी अवश्य पनि हामीले तयारी बन्नुपर्ने हुन्छ। पीठे पछतावा क्या करे जब गया समय चल, ऐसे क्यों भूले अंकुरी जाके साँचे घर नै चल। यस्तो तरिकाले जुन परमधामको आत्मा यदि होला त उसले त भला यो चाहिँ यस्तो प्रकारको मायाको बसमा पर्दै पर्दैन। उनले त सद्गुरुले बताएको ब्रह्मवाणीलाई शिरोधार्य गरेर उसले आफ्नो आचरणमा उत्रेर सब संसारमा उसको जय जयकार भएर अगाडि बढिन्छ। संसारमा पनि उसलाई सुख शान्ति र परमधाममा पनि उसलाई चाहिँ धन्यवादको पात्र राज्यले धन्यवाद दिनुहुन्छ भने त्यो प्रकारको उसको संस्कार हुन्छ। क्या बल केसी कायर मायाको जो गए सागर में रल, सामे पुर्जो चढ्या होसी सो केसी तिखाइ मजल। अब यहाँ पर भन्नु कि जस्तो कुनै प्रवचनकर्ता पण्डित पनि कोही छ भने जसले अनुभव मायाको गरेको छ उसैले पनि बताउने हो मायाको बल कति छ भनेर। अब मायाको बल नबताइकन हामीहरूले मायाबाट जोगिनु बढी गाह्रो हुन्छ। जस्तै श्रीजीलाई पनि कति कष्ट भयो, हामीले वितक हेर्छौँ गएर चाहिँ अब बगदादमा अरब देशमा जानुदेखि लिएर हप्सामा बस्नु पर्ने पर्यो, विरह गर्नुभयो इत्यादि कति दुःख कष्ट भए, बाटामा पनि पैदल चलेर चाहिँ कति भिख माग्न पर्यो भने यस्तो प्रकारको कति कठिनाइ छ सारा। त्यो अनुभव किन गराइयो त भन्दाखेरि मायाको बल कति छ भनेर पुरै मायाको बलको लागि नै तुलनात्मक गरेर चाहिँ अनुभव गराइयो इन्द्रावती सखीलाई। त्यसै गरी सबै ब्रह्म आत्माहरूलाई। तर हामीहरू अहिले पछि आउनेवाला साथीहरूलाई पनि त्यही ब्रह्मवाणीको आधारमा हामीलाई मायाको बलको तागत हामीलाई पत्ता चल्दछ कि यिनको तागत कति छ भनेर। त्यस कारणले यो चाहिँ नि मायाको पुर जुन चल्छ उसको चाहिँ सामे पुर जो चढ्या हो होसी सो केसी तिखाइ मजल, जसले दुःख कष्ट गरेको छ, दुःख कष्ट आएको त त्यो त राज्यको कृपा भएको हो कि, त्यो भएर त दुःख बिना नभई जागनी भन्नेको हो। दुःख नआइकन त जुन पण्डितलाई चाहिँ हैसियतमा बसेको कोही पण्डित छ भने ऊ चाहिँ बडा मोज मजामा पालिएको छ भने उसले मायाको चाहिँ बललाई वर्ण गर्नै सक्दैन, किनकि उसलाई जिन्दगीमा कष्ट आएको छैन कहिले, मायाको कष्ट के हो भने थाहै छैन भने। अब त्यस्तो तरिकाले जुन यदि प्रचारकहरूलाई त झनै दुःख आएको हुन्छ, राज्यले कृपा गरेको हो भने यस्तो प्रकारको हामीले दुःख बिना नभई जागनी भन्नुको अर्थ के हो भने जसमा मायाको अनुभव पूर्ण रूपमा हुनु पर्यो र श्रीराजीको चाहिँ ज्ञान ध्यान र अनि उनको चाहिँ कृपा पात्र पनि पूर्ण रूपमा हामी बन्नुपर्ने हुन्छ। देशाका धनी जगाइया दै विधि विधेकी बुद्ध भाँत भाँत दै निशानिया तोबी ठौर नआवे निज बुद्ध। यस्तो तरिकाले राज्य महाराजले हामीहरूलाई कहीँ प्रकारले सम्झाउनु भयो ब्रह्मवाणीमा, कहीँ प्रकारको दृष्टान्त दिनुभयो, भाँत भाँत भनेको कहीँ थरी थरीले सम्झाउनु भयो, अनेक तरिकाले दृष्टान्त दिएर साधु सन्तको वाणीबाट, कहीँ वेद शास्त्रको चाहिँ श्लोकहरूबाट, कुरान पुराण बाइबलको चाहिँ दृष्टान्त दिएर हरेक जग्गाको चाहिँ सबैको सार तत्त्वलाई सम्झाउँदै सम्झाउँदै माया ब्रह्मको निर्णय गर्दै अन्त्यमा परमधामको चाहिँ ब्रह्मानन्द लीलामा हामीलाई मस्त गराइदिनु भयो, जसलाई कर्म उपासना ज्ञान विज्ञान विज्ञान भनेर भनिन्छ, जसमा शरीयत तरिकत हकिकत मार्फत भनिन्छ भने त्यो मन्जिल तक पुर्याएर यसरी श्रीराजीले हामीलाई चाहिँ सक्रिय बनाउनु भएको छ। सुन्दर साथको परमहंस अवस्थामा पुग्नको लागि नै प्रेरणा दिइरहनु भएको छ वाणीले। त्यसरी चाहिँ हामी त्यो अवस्थामा पुग्नै पर्ने हुन्छ, अगाडि बढ्नु पर्ने हुन्छ। त उसले यो संसारबाट यदि बाजी जित्नु छ भने यो चाहिँ ब्रह्मवाणीलाई शिरोधारी गरेर अगाडि बढ्नै पर्ने हुन्छ। त्यस कारणले महामत कहे जो होबे धाम की सो पहिचान के लिजो लाहा। यसरी यदि महान बुद्धिको साथ महामती पाँच शक्ति सम्पन्न महामती नाम उसको हो, जसमा श्री धनजीको जोस आत्म दुलैन नुरुकुम बुद्ध मूलवचन यो पाँचौँ मिली भई महामत वेद कतै पहुँची शरत। यानि यो पाँचौँ शक्ति अक्षय ब्रह्मको जोस, अक्षय ब्रह्मको चाहिँ आत्मामा अक्षय जोस नाम जसलाई भनिन्छ, अनि श्रीराजीको आवेश पूर्ण आवेश, अनि गएर चाहिँ श्यामाजीको आत्मा, अनि हुकुम भनेको हुकुमको स्वरूप जो वृद्धरासमा लीला गर्दै गर्दै अन्त्यमा सद्गुरुलाई दर्शन दिएर कच्छ देशमा सिपाही वेशमा दर्शन दिनेवाला स्वरूपलाई हुकुमको स्वरूप भनिन्छ। श्रीराजीको आवेशै हो, पूर्ण आवेश पनि श्रीराजीको आवेशै हो। यसरी चाहिँ श्रीराजीको दुईटा आवेश हुन्छन् र श्यामाजीको आत्माले तिनवटा हुन्छ, अक्षरको आत्माले चारवटा हुन्छ र अक्षरको बुद्धि यानि निज बुद्धिले पाँचवटा हुन्छ। यसरी चाहिँ पूर्ण पाँच शक्ति सम्पन्न मेराजको तनमा सद्गुरुको तनमा बसेर जुन लीला गर्नुभयो त यिनलाई नै महामती भन्ने हो। महामती चाहिँ पाँच स्वरूपको समूहलाई नै महामती भन्ने हो। त्यस कारणले गर्दाखेरि महामत कहे जो होबे धाम कि, यदि परमधामका आत्मा हो भने तिमीहरू शिरोधारी गरेर अगाडि बढ, यदि परमधामका होइन जीवसृष्टि भए तापनि ब्रह्मसृष्टिको जस्तै गरी यदि अगाडि चल्न सक्छौ भने उनलाई पनि क्या देखिर दुनियाँ जो यिनको नगरौँ अखण्ड भनेर जनि परमधामकै प्रतिबिम्ब स्वरूपमा जहाँ उनलाई पनि परमधाम मिल्नेवाला छ केवल धाममा सत्य स्वरूपमा। यस्तो तरिकाले सबै राज्यले सबैलाई सबैलाई चाहिँ आनन्द अखण्ड दिनुभएको छ, कसैलाई पक्षपात गर्नुभएको छैन भला। उहाँ त कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, परमात्मा सबका मालिक हुनुहुन्छ, कसैलाई पनि होचो हल्को कसैलाई छोडेको हुँदैन। परमधाम केवल ब्रह्मसिद्धलाई मात्रै लाने कुरा अक्षरातीतले गर्नुभएको छैन, उहाँले त सबैलाई नै समेटेर एक गान एक खान एक गान छोड के बैरी मिले सो प्यार सो भय सकल में जय जयकार। यस्तो ब्रह्मज्ञानको माहौलले सबलाई एउटै चाहिँ मालामा उनीहरू एउटै लहरो बनाएर एउटै विश्व शान्तिमा ल्याएर ब्रह्मज्ञानको जय जयकार गराएर त्यो दिव्य परमधाममा पुर्याउनको लागि शपथ लिनुभएको छ र यसमा ब्रह्मवाणीमा घोषित गर्नुभएको छ कि आओ यो छत्र छायाभित्रमा लाभ लिनुहोस्, लाभ लिनु पर्यो संसारमा, ले सको सो लिजियो फेर फेर नआवे समय, यस्तो समय भला फेरि फेरि कहाँ मिल्छ र। यो त कोट राज वैकुण्ठकै नावे इतकै खिन समान भन्नेको छ। करोडौँ वैकुण्ठको राज्य तिमीलाई म दिन्छु, अरू तिमी ब्रह्मज्ञानलाई छोडेर कुनै देवी देवताको भक्ति गर भनेर चाहिँ कसैले भन्यो भने अब त्यो चाहिँ नि त्यसको त्यो करोडौँ ब्रह्माण्डको मालिक ब्रह्मा विष्णु महेश्वर एउटै व्यक्तिलाई बनाएर यस्ता ब्रह्माण्डको सञ्चालन गर्न लगाए तापनि त्यो ब्रह्मज्ञानको बराबरमा आउँदैन रे। किनकि ब्रह्मज्ञान त यस्तो चिज हो, त्यो करोडौँ ब्रह्माण्ड भए तापनि ऊ महाप्रलयमा समाप्त हुन्छ, फेरि अखण्ड मुक्तिमा कहाँ भाग्ने हो, कता जाने हो भने अखण्ड मुक्ति न यो संसारमा त नि परब्रह्मको भक्ति बिना अरू कुनै विकल्प छैन। त्यस कारणले गर्दाखेरि कोट राज वैकुण्ठकै नाभि इतकै छिन समान, हाम्रो यो जिन्दगी यति छोटो छ, अब यो एक छिनको जिन्दगी हो। त्यस कारणले यसमा हामी भक्तिभाव गरेर अगाडि बढ्यौँ भने श्रीराजीको कृपा हामीमाथि हामीले वर्षाउन सक्यौँ भने, हामीले आचरणमा उत्र्यौँ भने अब यो सबै सम्पन्न हुन सक्छ। कुनै पनि हामीले कम्मर कसेर अगाडि बढ्यौँ भने अब यो चाहिँ नि राज्यले अवश्य पनि कृपा गर्नुहुन्छ। के हामीले एकखेप याद गऱ्यौँ भने जी जी गरौँ 10 बेर भन्ने आउँछ। हेर्नु त, अब यो त यस्तो माहौल छ कि हामी नै अल्छी भएका छौँ, हामी नै सुतेका छौँ, हामी नै अज्ञान रूपी निन्द्रामा निदाएका छौँ। यदि हामी सक्रिय भएर अगाडि बढ्नु हो भने सबै राज्य पूर्ण ब्रह्म परमात्मा त दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, मेहरबान हुनुहुन्छ, दयाका सागर हुनुहुन्छ, प्रेमका सागर हुनुहुन्छ। त्यस कारणले उहाँ पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामाजी रङ्गमहलको दस्तले दरबार, त्यहाँ पर जुन चाहिँ नि हामी प्रणाम गरौँ। र करिब करिब अब समय भइसके जस्तो छ, म 1 मिनट समय लिन्छु। हामीहरूले बिहान समयमा कुनै पनि अब हुन त अलिकति निन्द्राले पनि छोड्छ, जस्तो कुनै उमेर घर्किँदै गएपछि अलिकति 40 वर्ष नआएपछि 50 वर्ष पुगेका व्यक्तिलाई त झनै निन्द्राले 3 बजे बढी छोड्छ। र हामीहरू के चितवनी गरौँ, अब ध्यानमा जुन तरिकाले हामी अनुभव गर्न सक्छौँ, स्वामीजीको एउटा भनाइ पनि त्यसमा त्यही नै हो कि जसमा कि ध्यान नगरिकन परमधाम पुग्न सकिँदैन, चितवनी बिना परमधाम कुनै अर्को विकल्प छैन। त्यसको लागि रङ्गमहलमा हामी जस्तो यहाँबाट जाँदा हरलाल वृक्षको शोभा हामीले देख्यौँ, जसमा अमृत घाटबाट हुँदै जसमा दाहिने तर्फ जुन रातो वृक्ष आयो, आँपको वृक्ष आयो, देब्रे तर्फ हरियो वृक्ष अशोकको वृक्ष आयो र त्यसमा 164 66को जुन चाहिँ लम्बा चौडा चाहिँ जुन चाँदनी चोकमा हामी चाहिँ बडा शोभा हेर्दै हामी चाहिँ नि अब त्यहाँबाट 100 सिँढी चढ्दै अगाडि गयौँ, गएर भित्र मूल चाहिँ दलानमा पुग्यौँ। दलानमा चाहिँ हामीले 22वटा मेहराब हामीले हेऱ्यौँ, जसमा दलान अर्को दलान छ, माथि चाहिँ ढोकामा चाहिँ दुईवटा सानो सानो चौताराहरू छन्, फेरि त्यहाँ पनि सानो सानो वृक्षहरू कलशकी तरह शोभा दिइरहेका छन्। त्यो माथिका दुईवटा चाहिँ वृक्ष र तलका दुईवटा हरालाल वृक्ष गरेर चारवटा वृक्ष भए, चारवटा चौतारा भए। अब यसरी चाहिँ हामी हेर्दै फेरि मूल दरवाजाबाट हामी प्रवेश गऱ्यौँ रङ्गमहलको। अरू त्यहाँ 6000 मन्दिरको लाइन हेर्दै फेरि त्यहाँबाट चाहिँ फेरि अर्को हार थम्मको हार आयो, फेरि त्यहाँबाट अर्को फेरि 6000 मन्दिरको हार आयो, फेरि थम्मको हार आयो, फेरि हामी अगाडि बढ्यौँ, आयो 28 थम्मको चौक आयो, त्यसबाट हामी अगाडि बढ्यौँ, फेरि त्यसमा चाहिँ नि चौरस हवेलीको लाइन आयो, चौरस हवेलीको 4 हार आयो, फेरि 4 हार चौरस हवेली रसोईको हवेली जसमा भोजनालय ब्रह्मानन्द रस लिन्छौँ हामी, जहाँ भोजन गर्छौँ। और त्यसबाट अगाडि बढ्दै हामी फेरि चारवटा लाइन जुन चाहिँ नि रसोईका हवेलीका चौरस हवेलीको पार गर्दै गर्दै हामी गोल हवेलीमा पुग्यौँ, जहाँ पर मूल मिलावा। गोल हवेलीमा पनि 4 हार चारवटै गोलाइ घुमेको छ, पुरै 4 हारमा घुमेको छ, चारवटा चाहिँ हारहरू छन् गोल हवेलीको पनि। त्योबाट गोल हवेलीभित्र हामी प्रवेश गर्दा जसमा 64 थम्माले घेरेको, त्यसबाट भित्र प्रवेश गर्दा फेरि 64 मन्दिरको हार, त्यसबाट भित्र फेरि गएपछि जुन चाहिँ नि फेरि थम्मको हार 64, त्यसबाट फेरि अर्को चौतारामा गएर हामी चौतारामा पनि 64 थम्माले घेरेको 3 सिँढी उत्रेर चढेर हामी माथि गयौँ र भित्र प्रवेश गर्दा त्यहाँ पर बडा सुन्दर गिलमले बिछाइएको सुन्दर शोभाले झलझलाकार भइरहेको त्यहाँ चाहिँ सिंहासन छ, जहाँ कमलको फुलमाथि त्यहाँ सिंहासनमा श्री राज श्यामाजी विराजमान हुनुहुन्छ र सबै सखीहरू ब्रह्मात्माहरू घेरेर विराजमान हुनुहुन्छ। र हाम्रो परात्मालाई आफ्नो परात्मालाई हेरेर हामी त्यहाँ परात्मालाई साथमा लिएर अब उठेर श्रीराजीलाई पहिले चरणमा प्रणाम गऱ्यौँ र श्रीराजीको वस्त्र आभूषण चरण शीश कमलदेखि लिएर चरण कमलदेखि लिएर शीश कमल तकको शोभालाई हेरेर राजेशसँग उहाँ अर्जी बिन्ती गऱ्यौँ। फेरि श्यामाजीको चरण कमललाई हामीले प्रणाम गऱ्यौँ र श्यामाजीको चरण कमलदेखि लिएर शीश कमलसम्मको सारा आभूषणलाई अवलोकन गर्दै हामीहरूले उनको जुगल स्वरूपको चितवनी हामी मस्त रह्यौँ। त्यसरी कति बेरसम्म चितवनी गर्न सकिन्छ?
त्यो सारा चाहिँ हामी मस्त हुनुपर्ने हुन्छ भन्दै उहाँको चरणलाई प्रणाम गर्दै हामी अब चाहिँ यो अहिलेको चर्चालाई म यहीँ परित्यागित राख्छु। अब यो हजुरहरूले चौपाई दोहोऱ्याइदिनु होला। बोलो सच्चिदानन्द श्री श्यामा की जय, निष्कलङ्क प्राणनाथ प्यारे की जय, निजानन्द स्वामी सद्गुरु की जय।
जय।
महामत कहे जो होवे धाम की,
महामत कहे जो होवे धाम की,
तो पहचान के लीजो ला,
तो पहचान के लीजो ला,
सको सो लीजियो,
सको सो लीजियो,
तेरा ऐसा ना आवे समय,
तेरा ऐसा नावे समय।
बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार व्यक्त गर्दछु म आदरणीय धर्म प्रचारक नारद उप्रेतीज्यूप्रति। सुन्दर साथजी, लगभग 40 मिनटदेखि 1 घन्टाको समयको जुन चर्चा छ सुन्दर साथजी, धेरै विषय समेटेर हामीले श्रवण गर्ने मौका पायौँ र आजको यस चर्चाबाट पूर्ण ब्रह्म परमात्मा यस धराधाममा आउनेदेखि लिएर इष्क रब्द र अन्त्यमा आफ्नो रुहलाई दैनिकी चितोनीको माध्यमबाट परमधाममा कसरी पुर्याएर ध्यान गर्नुपर्छ भनेर जुन द्रष्टाउनु भयो सुन्दर साथजी, हामी सम्पूर्ण सुन्दर साथीहरूलाई आजको चर्चाबाट धेरै धेरै लाभ प्राप्त भएको छ। पुनः एकपटक म आभार व्यक्त गर्दछु।